दर्शकवृन्द, पर्सि वैशाखको 11 गते शुक्रबारदेखि प्रदर्शन तयारी रहेको बहुप्रतीक्षित नेपाली कथानक चलचित्र परालको आगोको अग्रिम टिकट बुकिङ यानि कि एडभान्स बुकिङ लगभग त देशका ठुला ठुला प्राय मल्टिप्लेक्सहरूले ओपन गरिसकेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यो फिल्मले पहिलो दिनको लागि कुन हलमा कति सो प्राप्त गरेको छ र चलचित्रले बक्स अफिसमा सुरु भइसकेको सोहरूबाट कतिको बुकिङ गरिरहेको छ भनेर तपाईहरुलाई देखाउन गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै तपाईहरु पनि अभिनेता सौगात मल्ल अथवा प्रकाश सपुतका साथै सुहाना थापाको डाइहार्ड फ्यान हुनुहुन्छ र आगामी शुक्रबारदेखि डेली यस फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै हामीसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। लक्ष्मण सुनारको निर्देशनमा सुशील देवकोटाको पटकथा एवं संवाद रहेको यो फिल्मको कथा गुरु प्रसाद मैनालीको कृतिमा आधारित रहेको छ। यो चलचित्रको स्क्रिप्ट डाक्टर भने सुलक्षण भारती हुन्। चलचित्रको शीर्ष भूमिकामा हामीले नेपाली चलचित्र क्षेत्रका भर्सटाइल अभिनेता सौगात मल्ल, सुहाना थापा, प्रकाश सपुत, सिर्जना अधिकारी, शंकर आचार्य, किशोर भण्डारी लगायतलाई देख्न सक्छौँ। चलचित्रको गीतमा शान्ति ठताल, सत्य स्वरूप र प्रकाश सपुतको संगीत छ, जुन संगीतले दर्शकहरूमा यो फिल्मको हाइप राम्रो क्रिएट गरेको छ। फिल्मको म्युजिक भिडियोलाई भने रामजी लामिछानेले कोरियोग्राफी गरेका हुन्। संकल्प भुजेलले खिचेको फिल्मलाई मिलन श्रेष्ठले सम्पादन गरेका हुन्। हरिओम सिनेमेकर्स प्रालीको ब्यानरमा निर्माण भएको फिल्ममा सुशील पोखरेलको लगानी छ। यो फिल्मलाई पर्सि वैशाखको 11 गते लोकतन्त्र दिवसको दिनदेखि आरआर फिल्म्सले नेपालभर वितरण गर्नेछ। दर्शक महानुभावहरू, यो चलचित्रलाई केन्द्रीय जाँच समितिले युनिभर्सल सर्टिफिकेट प्रदान गरेको छ, अर्थात् यो फिल्मलाई सबै उमेर समूहका दर्शकले हेर्न पाउनेछन्। झन्डै 2 घण्टा 13 मिनट लामो यो फिल्मले आफ्नो प्रचार सामग्री, गीत सङ्गीत, टिजर तथा ट्रेलरबाट राम्रै हाइप क्रिएट गरेको छ। अब चलचित्रको वर्ड अफ माउथ पनि बलियो आयो भने फिल्मले बक्स अफिसमा राम्रो कमाई गर्न सक्छ। कतिपय दर्शक तथा समीक्षकले त यो फिल्म यस वर्षको पहिलो सुपर हिट फिल्म बन्ने पनि दावी गरेका छन्। दर्शक महानुभावहरू, यो चलचित्रलाई नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्स सिनेमाजले देशभरको आउटलेटमा 45वटा सो उपलब्ध गराउँदा देशको दोस्रो ठुलो मल्टिप्लेक्स आइएनआईले 19 सो उपलब्ध गराएको छ। तेस्रो ठुलो आउटलेट फ्रेन्ड सिनेमाजले भने अहिलेसम्म बुकिङ खुलाएको छैन, तर वान सिनेमाजले दुईवटा आउटलेटमा कालीमाटीमा 400 र बानेश्वरमा 600 गरी 10 सो उपलब्ध गराएको छ। एफक्युबले 5 सोज र बिग मुभिजले 5 सोज, साथै रञ्जनाले पनि 5 सो उपलब्ध गराउँदा फिल्मलाई किर्तिपुर सिनेप्लेक्सले 400, बीएसआर मुभिजले 400, इलाइट सिनेमाजले 400, शुभकामना सिनेमाजले 400 उपलब्ध गराएको छ। त्यसै गरी फिल्मलाई विराट सिनेले भने 300 दिएको छ। फिल्मलाई जीएसएफ सिनेमाजले 200, त्यसै गरी डीम्याक्सले 200, सिने रोयलले 200 र ओएसिस सिनेमाजले 200 उपलब्ध गराउँदा एसके सिनेमाजले 100 उपलब्ध गराएको छ। यानि कि अहिलेसम्म जति पनि हलले बुकिङ खुलाएका छन्, टोटल यो फिल्मले अहिलेसम्म यो भिडियो रिपोर्ट तयार पारुन्जेलसम्म फिल्मले 117वटा सो देशव्यापी रूपमा प्राप्त गरेको छ। यद्यपि अझै कतिपय हलले बुकिङ खुलाउन बाँकी रहेका कारणले फिल्मले 130 भन्दा बढी सो प्राप्त गर्ने देखिन्छ, जुन सो भने राम्रो हो। अब फिल्मले प्राप्त गरेको सोलाई अकुपेन्सीमा बदल्न सक्यो भने फिल्मले बक्स अफिसमा पहिलो दिन राम्रो कमाई गर्न सक्छ। आउनुहोस् दर्शकवृन्द, यो फिल्मको पहिलो दिनको लागि बुकिङ कस्तो भइरहेको छ सबै मिलेर तपाईँ हामी मिलेर चेक गरौँ है त।
7:45मा बिहान क्युएफएक्स सिटी स्क्वायर मलमा छ, यत्तिको छ। 3:15मा छ दिउँसो, हेरौँ कतिको छ, यहाँ यतिको छ। साँझ 6:15मा छ खाली। राति 9:15मा छ, यहाँ नि खाली। वान सिनेमाज नयाँ बानेश्वरमा बिहान 8:30 यस्तो छ। 11 बजे बिहान हेरौँ यतिको छ। दिउँसो 1:30 यतिको छ। अनि 2:45 हेरौँ, यहाँ यतिको भइरहेछ। 5:30 हेरौँ साँझ यतिको छ। राति 8:15 यतिको छ। एफक्यू सिनेमाज 8:15 बिहान यतिको छ। 11 बजे हेरौँ बिहान यहाँ यतिको भइरहेछ। 1:45मा हेरौँ यतिको छ। 5:15मा यतिको छ। 8 बजे राति यतिको छ। सिनेरोयलमा बिहान 9 बजे खाली। दिउँसो 3 बजे खाली। विराट सिने 11:45, यो त तिनटै खाली हो। ए यो पुरै चारवटै, सरी तिनटा। 9:15 क्युएफएक्स सिनेप्लेक्स इटहरी खाली। 12:15 यतिको भइरहेछ। 3:30 खाली। 2:30 जीएसएफ सिनेमाज खाली। 7 बजे साँझ खाली। 12 बजे काउसोती सिनेम्याक्स खाली। 2:45मा खाली। 5:30मा खाली। 8:15मा यो पनि खाली। बिहान 9 बजे रञ्जना खाली। 11:45 खाली। 2:30 खाली। 5:45 खाली। 8:30 खाली। 8 बजे बिहान खाली बिएसआर। 11 बजे हेरौँ बिएसआर, यो पनि खाली। 1:45मा हेरौँ बिएसआर, यसमा अलिअलि छ। 7:30 राति खाली। 8:15 किर्तिपुर अलिअलि। 1:45 यहाँ पनि अलिअलि। 4:30 यहाँ पनि अलिअलि छ। 7:30 यहाँ नि छ। बिहान 9 बजे इलाइट खाली। 12 बजे खाली। 2:30 यो पनि खाली। 8:15 खाली। वान सिनेमाज कालीमाटी 9:30 14वटा। 12 बजे 14वटा। 2:45 14वटा। राति 8 बजे 14वटा। 8:30 क्युएफएक्स बागेश्वरी नेपालगञ्ज खाली। 12:30 फट्टफुट्ट। 7 बजे राति दुई चारवटा। आइएनआई लोत्से मल 8 बजे खाली। 1:45 खाली। 4:30 यो पनि खाली। 7:15 राति यो पनि खाली। 12:15 एपेक्स मल दमौली खाली। 3 बजे यो पनि खाली। ओएसिस सिनेमाज 12 बजे खाली। 3 बजे खाली। क्युएफएक्स वान स्टप बिर्तामोड 11:45 बिहान 3टा मात्रै। 2:30मा हेरौँ, 2:30मा पनि दुईटा मात्रै। 8:45 नाइट सो खाली। 8:30 बिग मुभिज बिहान राम्रो भइरहेछ। 11:30 यहाँ पनि हुँदैछ। 2:15 यहाँ पनि ठिकै छ। 5:30 साँझ यहाँ पनि हुँदैछ राम्रै। 8 बजे राति यहाँ रिजर्भ मात्रै। बिहान 9 बजे क्युएफएक्स जलमा नारायणगढ 5-7वटा। 12:15 खाली। 3:15 खाली। 6:45 साँझ खाली। 8 बजे बिहान क्युएफएक्स भक्तपुर यत्तिको भइरहेछ। 2:30 खाली। 5:15 साँझ यहाँ पनि भइरहेछ। 8:15 राति क्युएफएक्स भक्तपुर यहाँ पनि हुँदैछ। 8:45 क्युएफएक्स सिनेमा सिजी मल दुईटा। 12:15मा क्युएफएक्स सिनेमा सिजी मलमा फाटाफुट्ट 5-7वटा। 3:15मा हेरौँ, 3:15 चाहिँ खाली छ। 6:30 साँझ दुईटा। क्युएफएक्स सिभिल 8:15 बिहान अलिअलि। 2:15 अलिअलि छ। 5:15मा हेरौँ, यहाँ नि अलिअलि हुँदैछ, अरू रिजर्भमा छन्। 2 बजे क्युएफएक्स स्काइलाइन खाली छ। 8:45 क्युएफएक्स सिनेमाज ट्रेड मल 8-10वटा। 12 बजे खाली। 2 बजेर 30 मिनटमा खाली। 6:15 साँझ खाली। 1:30मा डिम्याक्स सिनेमाज दुईटा। 7:25मा यहाँ पनि दुईटा। आइएनआई बुटोल 8 बजे खाली। 2:15 खाली। 5:45 खाली। 8:15 राति यो पनि खाली नै होला नाइट सो। खाली।
8 बजे आइएनए एनबी सेन्टर 3टा, 2:15 2टा, 5:45, 5:45 यो पनि खाली। आइएनए विश्वज्योति 8 बजे खाली, 1:30मा विश्वज्योति खाली, 7:30मा खाली, 11:30मा शुभकामना एउटा, 2:30मा पनि एउटा, यो हलले नै गरे होला, 5:30 एउटा। यो सबै सोमा एक घन्टा अथवा 5-7वटा देखिन्छ भने हलले मात्रै हो। जस्तै अघि नै त्यहाँ वान सिनेमाजमा नि 14 14 सबै सोमा। 8 बजे क्युएफएक्स बुटोल खाली, 2:30 खाली, 4:45 यो पनि खाली, क्युएफएक्स लभिङ 8:45 फाटफुट्ट राम्रै छ, अलिअलि हुँदैछ, समय छ, बढ्छ। 2:30मा हेरौँ, यहाँ पनि छ। 12 बजे आइएनएस इमारा खाली, 2:30 आइएनएस इमारा खाली, 6:30 आइएनएस इमारा खाली, 12 बजे आइएनए देवचुली खाली, 6:30 पनि खाली। एसके सिनेमा 7:45 खाली, क्युएफएक्स छाया बिहान 8:15 दुईटा, 12:15 खाली, 5:15 दुईटा, 5:15 क्युएफएक्स राइजिङ मल खाली, क्युएफएक्स दरबार 2:15 दुईटा रिजर्भ।
दर्शकबिन, तपाईँले देखिसक्नुभयो फिल्मको बुकिङ ठिकठाकको मात्र भएको छ। केही हलमा भने राम्रै देखिएको छ भने थुप्रै हलहरू खाली रहेको छ। अझै फिल्मको पहिलो सो सुरु हुन नै 35 घण्टा बाँकी रहेका कारणले उक्त अवधिसम्म फिल्मको बुकिङ अझै राम्रो हुने आकलन गर्न सकिन्छ। हजुरहरू चलचित्र परालको आगो हेर्नको लागि एक्साइटेड हुनुहुन्छ कि नै त? यदि हजुरहरू यो फिल्म हेर्न प्रतीक्षामा हुनुहुन्छ भने हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि, सबैको जय होस्, सबैको भलो होस्।